हेलो अनि नमस्ते। नयाँ पुस्तामा तपाईलाई हार्दिक स्वागत। देश दुनियाँका रमाइला रमाइला कुराहरू बोकेर हामी तपाई कहाँ आइसक्यौँ। अबको 5 मिनेट हामी सँगै बस्नुहोस् ल। अन्तरिक्षमा मानव, साइकल चढेर स्वस्थ, महोत्सवको रमाइलो। सन् 1961 अप्रिल 12 अर्थात् आजभन्दा 56 वर्ष अगाडि मानव इतिहासमा एउटा ठूलो क्रान्ति भएको थियो। त्यो दिन युरी गागरिनले अन्तरिक्षमा पाइला टेक्नु भएको थियो। त्यसैको सम्झनामा International Day of Human Space Flight मनाउने गरिन्छ।
आजभन्दा 56 वर्ष अगाडि अप्रिल 12 गते मानिसले पहिलो पटक अन्तरिक्षमा पाइला टेक्यो। हो, यही दिनलाई अन्तरिक्ष दिवस भनेर मनाइन्छ। काठमाडौँको नेपाल एस्ट्रोनोमिकल सोसाइटी नाजोले पनि सन् 2008 देखि नै यो दिवस मनाउँदै आएको छ। यस वर्षको नारा चाहिँ अन्तरिक्ष र जीवन थियो। कार्यक्रमको आयोजना कमल पोखरीमा रहेको रुसी विज्ञान तथा सांस्कृतिक केन्द्रमा गरिएको थियो। कार्यक्रममा विभिन्न क्षेत्रका विशेषज्ञका साथै धेरै बालबालिकाहरू पनि आएका थिए।
हामीले स्पेसमा गएर स्पेस एक्सप्लोरेसनमा भाग लियौँ भने हाम्रो फ्युचर पनि हामीले सेक्योर गर्न सक्छौँ र हाम्रो प्रेजेन्ट डे जुन इस्युजहरू छ तिनीहरूलाई पनि रिजल्भ गर्न सक्छौँ।
यही कार्यक्रमको मौका पारेर तेस्रो एस्ट्रोनोमी ओलम्पियाडका विजेताहरूलाई पुरस्कार पनि दिइएको थियो।
काठमाडौँ सहरमा त साइकलमा चढेर हिँड्नु निकै जोखिम छ, तर काठमाडौँ बाहिरका सहरमा अझै पनि साइकल चढ्न सकिन्छ र स्वस्थ हुन सकिन्छ।
नेपालगञ्ज महोत्सवमा साइकल चढौँ स्वस्थ बनौँ भन्ने सन्देश दिने उद्देश्यले साइकल दौड प्रतियोगिता आयोजना गरिएको छ। नयाँ वर्ष 2074लाई उत्सवमय बनाउने क्रममा एकैसाथ नेपालगञ्जमा साहित्य, कला संस्कृति, सिनेमा र खेल पर्यटन महोत्सव सञ्चालन गरिएको छ। नेपालगञ्जको गणेशमान चौकबाट सुरु भएको साइकल दौड प्रतियोगितामा किशोर किशोरीको पनि सहभागिता थियो। नेपालकै सबैभन्दा बढी गर्मी हुने सहर र पैदल हिँडडुल गर्न पनि गाह्रो हुने भएका कारण पनि नेपालगञ्जमा साइकल संस्कृतिको विकास गर्न आवश्यक छ। प्रतियोगिताका अन्य सहभागीहरूलाई उछिन्दै नयाँ पुस्ताका साथी प्रकाश बहादुर बोहरा प्रथम हुनुभएको थियो। साइकल दौडमा प्रथम हुनुभएका बोहराले करिब 40,000 मूल्य पर्ने साइकल पुरस्कार प्राप्त गर्नुभएको छ। अब तपाईँ पनि साइकल चढेर स्वास्थ्य हुने कि?
महोत्सवका मुख्य ग्राहक बालबालिका हुन्। त्यसैले त आजकल महोत्सव सञ्चालकहरू बालबालिकालाई मनपर्ने खेल र कार्यक्रमहरू सञ्चालन गर्न थालेका छन्।
जाँच सकियो तर नयाँ कक्षा सुरु भएको छैन। फुर्सद छ बालबालिकालाई, त्यसैले त खैरेनीटार महोत्सवमा मस्त रमाए बालबालिका। खैरेनीटार तनहुँ जिल्लाको शुक्ला गण्डकी नगरपालिकामा पर्छ। त्यही आयोजना भएको थियो नवौं खैरेनीटार महोत्सव 2073। यही महोत्सवमा अभिभावकसँग रमाइलो गर्न आउनु भएको छ दुले गौडाका हसन मिया र सोहिल अली। दुवैजनाले महोत्सवमा पिङ खेल्नुका साथै हातमा आफूलाई मनपर्ने बिच्छीको ट्याटु समेत बनाउनुभयो।
के को टाटो बनाएछ भने हातमा? बिच्छुको। बिच्छुको? किन बनाएको बिच्छुको टाटो? राम्रो लाग्यो। बिच्छु मन पर्छ?
महोत्सव आयोजकले बालबालिकाहरूकै लागि भनेर रमाइलो मेला राखेका थिए। बालबालिकामा भएका प्रतिभा देखाउने अवसर पनि दिइएको थियो। महोत्सवको उद्घाटन नै बालिकाहरूलाई गमलामा पानी राख्न लगाएर गरिएको थियो। उनीहरूका लागि भनेर विद्यालय स्तरीय नृत्य, युगल नृत्य, पश्चिमाञ्चल तारा गायन जस्ता प्रतियोगितात्मक तथा सहभागितामूलक कार्यक्रमहरू चलाइएको थियो।
आजलाई यति नै, भोलि फेरि भेटौँला। सोसियल मिडियामा चाहिँ कनेक्ट भइराखौँ न है। अहिलेलाई बाई।